एकादेशमा क्या एउटा राजा थिए जो जहिल्यै नाङ्गै हिँड्थे। राजा नाङ्गै हिँड्थे, तर त्यहाँको विद्वान, जान्ने मान्ने भन्नेहरू राजाको अगाडि राजालाई नाङ्गो भन्नको लागि हिचकिचाउँथे। महाराज तपाईँ नाङ्गै हुनुहुन्छ भनेर भन्यो भने राजाले मलाई के सजाय देला, या मेरो पद गुम्ला, या मेरो प्रतिष्ठा गुम्ला भनेर त्यहाँका विद्वान भनाउँदाहरू, जान्ने भनाउँदाहरू, बुद्धिमान भनाउँदाहरू, पण्डित भनाउँदाहरू, महाज्ञानी भनाउँदाहरू चाहिँ डराउँथे राजाको शक्ति पावरदेखि। र राजा यसरी नै नाङ्गै हिँड्ने गर्थे र सबै चुपचाप लागेर त्यो नाङ्गो राजालाई चाहिँ वाही वाही गर्थे। वाह वाह, महाराजको त यस्तो राम्रो आभूषण छ, यस्तो राम्रो आभूषण पहिरी बक्सिनु भएको छ भनेर सबैले वाह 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 गर्थे। राजालाई पनि भ्रम थियो, साँच्चीकै म नाङ्गो छु भने राजालाई फिल नै थिएन, राजा सधैँ नाङ्गै हिँड्थे। तर एक दिनको कुरा हो, एउटा बच्चाले भन्छ राजा त नाङ्गै हिँडेछ, राजा त नाङ्गै छ। किनकि त्यो बच्चालाई शक्ति, पावर, डर भन्ने कुरा हुँदैन नि त। एउटा बच्चाले त सत्य बोल्छ। राजाले अनि कुरी कुरी गरे एउटा बच्चाले हिँड्दै, राजा कतै नाङ्गै जाँदै थिए, राजा पनि नाङ्गो हुन्छ, छी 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 भनेर कुरी कुरी गरिदिए एउटा सानो बच्चाले। द्याट डेमा त्यो दिन चाहिँ झल्यास बिउजिए राजा, हँ म नाङ्गै छु, मलाई त विद्वान मेरा आफ्ना भनाउनेले पनि, विद्वान भनाउनेले पनि मलाई त आभूषणयुक्त, कस्तो राम्रो आभूषण, कस्तो राम्रो पहिरन भन्थे, कस्तो राम्रो लुगा लगाएको भन्थे भनेर चाहिँ उनी झल्यास बिउजिन्छन् क्या। लाइकवाइज अहिले जुन जे भइरहेको छ हाम्रो, मैले कोरोनेसन भन्ने गरेको छु, राज्याभिषेक, बालेनको राज्याभिषेकमा कत्रो कत्रो पण्डितहरूले कसरी, महाविद्वानहरूले कसरी बालेनले गरेको जुन राज्याभिषेक भन्छ, राज्याभिषेकमा चाहिँ कसरी यो परम्परागत, वैदिक, धार्मिक यो सबै कुरा दिएर चाहिँ वाह वाह वाहीको एउटा ठुलो तमासा गरिरहेका छन्। But I am that child, राजा नाङ्गै छन्। सो मलाई साँच्चीकै भन्नुपर्दा यो भर्खरै मैले नेदरल्यान्डको प्राइम मिनिस्टरको हेरेँ, तपाईँ पनि हेर्नुहोला। नेदरल्यान्डको प्राइम मिनिस्टर आफ्नो अफिस भ्याकेट गरेर, आफ्नो अफिस छोडेर जाँदा चाहिँ के गर्छन् थाहा छ? सिम्पली रूपमा रेजिग्नेसन दिन्छन्। उनले चाहिँ आफ्नो हुनेवाला आउने भावी प्रधानमन्त्रीलाई चाहिँ हस्तान्तरण गर्छन् र आफ्नो चाहिँ साइकलमा फुत्त निक्लेर हिँड्छन् क्या। प्राइम मिनिस्टर, नेदरल्यान्डको प्राइम मिनिस्टर आफ्नो पद छोडेर सिम्पल साइकलमा निक्लेर चुप लागेर जान्छन्। त्यो दृश्यले मलाई साँच्चीकै भावुक बनायो। I am not kidding. यो हो नि त जनता भनेको, जनताप्रतिको वफादारी भनेको, जनताप्रतिको जुन रेस्पोन्सिबिलिटी या सादगी क्या देखाउन पर्दैन। प्रधानमन्त्रीले मैले के के गरेको छु भने हामीहरूको त्यो ग्रान्डियोस क्या ज्यादै देखावा गर्ने हाम्रो परम्परा छ। नेदरल्यान्ड संसारको सबैभन्दा ह्युमन डेभलपमेन्टमा र भ्रष्टाचारमा कम भएको देश हो क्या, र ह्युमन डेभलपमेन्टको हिसाबले सबैभन्दा उच्च, संसारको सबैभन्दा शान्त, सुखी, ह्याप्पी भएको देशमध्येमा एक पर्छ। त्यो देशको प्रधानमन्त्रीले के गर्छ? आफ्नो पद छोड्दा सिम्पल छोड्छ, एक मिनटभित्र अफिसबाट साइकलबाट चाहिँ आफ्नो गन्तव्यतिर लाग्छ र बिचबिचमा आउने आफ्नो सपोर्टरहरूलाई, आफ्नो चिने जानेकोहरूलाई हात मिलाउँदै जान्छन्। This is the सादगीपन। यो चाहिँ हो नि त प्रधानमन्त्रीले गर्नुपर्ने। बट हाम्रो त छ त्यस्तै ग्रान्डियोस, जबसम्म तमासा गरिँदैन तबसम्म केही हुँदैन भन्ने लाग्छ। सो आज तमासा छ,